त्रिरत्न शरणम। प्रिय दर्शक नमस्कार। भगवान बुद्धको जन्मस्थल नेपालको पहिलो र अग्रणी बौद्ध टेलिभिजन बोधि टेलिभिजनको आजको कार्यक्रममा यहाँलाई स्वागत छ। बुद्ध सम्वत 2570 को बुद्ध जयन्ती मनाउँदै गर्दा हामी बुद्ध जयन्ती विशेष कार्यक्रममा भगवान बुद्ध, उहाँका ज्ञान, बौद्ध संस्कृतिसँग जोडिएका विभिन्न विषयहरूमा जानकार अध्येताहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हाम्रो निमन्त्रणा स्वीकार गरेर हाम्रो स्टुडियोसम्म पाल्नुभएका हाम्रा अतिथि हुनुहुन्छ उपप्राध्यापक सञ्जय शाक्यज्यू। शाक्यज्यू, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
हामी भगवान बुद्धको त्रिसंयोग दिवस बुद्ध जयन्ती यो बुद्ध सम्वत 2570 को मनाउँदैछौँ। यहाँले कसरी मनाउँदै हुनुहुन्छ?
भगवान बुद्ध सबैको आदर्शका व्यक्तित्व पनि हुनुहुन्छ। त्यो हिसाबबाट उहाँको जीवनमा उहाँले जुन प्राप्त गर्नुभएको ज्ञान अनि उहाँको जुन सन्देश सबैजनाको हित र सुखका लागि जसरी उहाँले अर्पण गर्दै हुनुहुन्छ त्यसलाई आत्मसात गर्न सकौँ र सोही अनुसारको सूचनालाई हामी आफू अध्ययताका हिसाबबाट, अध्ययनका हिसाबले अझ थप चाहिँ गहिराएर सबैको सामु चाहिँ राख्न सक्ने हुन सकौँ भन्ने त्यो मनसायसहित यसपालिको बुद्ध जयन्ती पनि सोही अनुसारको मनाइन्छ।
यहाँ बौद्ध दर्शनमा प्राध्यापन गर्नुहुन्छ। यहाँ चाहिँ शाक्य परिवारको अब वंशजको हिसाबले यसै बौद्ध हुनुभयो। उसमाथि यहाँको अध्ययन, साधना र यो बौद्ध कलासँग यहाँको लामो यो अनुशीलन भनौँ, यसमा अभ्यास छ, कलाकर्मी हुनुहुन्छ। यो बौद्ध कला संस्कृतिहरू र हामीले यो बुद्ध जयन्ती भनेर जुन उत्सव मनाउँछौँ, यी दुईमा केही सम्बन्ध हुन्छ?
वास्तवमै अब बुद्धलाई चिन्ने कसरी त भन्ने कुराबाट नै पनि सुरु गर्न सकिन्छ होला यसमा, होइन? बुद्धलाई हामीले लुम्बिनीको त्यो मायादेवीको चाहिँ मूर्तिलाई हेरेर सिद्धार्थको जन्मथलो भनेर धेरै मान्छेहरू भ्रमणकै रूपमा आइरहँदाखेरिमा पनि आँखाबाट आँसु झारेर गएको हामीले देख्न पाउँछौँ। त्यति श्रद्धाका साथमा त्यो मूर्तिलाई हेरेर बुद्ध वा सिद्धार्थको स्वरूपमा रहँदाखेरिको त्यो बुद्धलाई देखेका हौँ। त्यो अनुभूति सम्पूर्ण मान्छेहरू जो आइरहनु भएको छ उहाँले गरेर जाने हो। भनेपछि कलाको सोझै सम्बन्ध त त्यहीँनिरबाट पनि देखियो, होइन? अब त्योभन्दा पछाडिका अवस्थाहरूमा हामीले एउटा रोजगारका हिसाबले पनि वा भनौँ यो धर्म व्याख्या, धर्म अभ्यासका लागि पनि यो बहुआयामिकतामा बौद्ध कलालाई देख्न सकिन्छ। बुद्धको त्यो बहुआयामिकतालाई यदि कुनै चिजले कभरेज गरिरहेको छ भनेदेखि त्यो भनेको बौद्ध कलासँग सरोकार राखेका विषयवस्तुहरूले गर्दैछ। त्यसले सूचना सम्प्रेषण पनि गर्दैछ, त्यसले मान्छेको जीविकालाई पनि चलाउँदैछ, त्यसले ज्ञानलाई पनि प्रतिबिम्बित गर्दैछ। यस्ता बहुआयामिकता यसमा जोडिएका कारणले गर्दाखेरि यसको विकल्प सम्भवतः अरू केही चिज हुन नसक्ला कि भन्ने एउटा कलाकर्मीका हिसाबबाट र कलाको त्यो अध्ययनमा लागेको व्यक्ति भएका हिसाबबाट मेरो चाहिँ तर्क सदैव त्यतातिर मोडिन्छन्।
देशैभरि विभिन्न बौद्ध कला यो कलाकृतिहरू, ऐतिहासिक कलाकृतिहरू छन् भनेर हामीलाई सूचना त हुन्छ, तर ती सम्पदाहरू, ती कलाकृतिहरू हामीले यो बौद्ध कला हो भनेर चिन्ने चाहिँ कसरी?
अब यसमा धेरै विषयहरूले प्रश्रय पाउनुपर्छ, होइन? अब हामीले नर्मली आजभोलि पनि कुरा गरिरहँदाखेरि भन्ने भनेको त मूर्तिलाई हेरेर भन्ने कुरा गरौँला, कुनै एउटा पेन्टिङलाई हेरेर भनौँला, होइन? त्यो देखिएका चिजहरू मात्रैले पनि सबै कुरालाई समेट्न सक्दैन। हाम्रो फेरि नेपाल मण्डलभित्र जसरी हामी काठमाडौँ उपत्यका विशेषलाई कुरा गरिरहेका छौँ, त्यो हाम्रो आफ्नो मौलिकताले पनि सुशोभित भएर बसिरहेको अवस्था त हामी सबैजनालाई थाहा छ। र सम्भवतः विश्वका मान्छेहरू लुम्बिनी पछाडि बुद्धलाई वा बौद्ध अभ्यासलाई हेर्ने हो भनेदेखि हेर्नका लागि आउनुपर्ने वा आफ्नो मौलिकतालाई पहिचान गर्नका लागि आउनुपर्ने ठाउँ भनेको काठमाडौँ उपत्यका नै हुनुपर्छ। किनभने अहिले जुन जीवन्त तरिकाले यो अभ्यास गरिँदैछ, जीवन्त त्यो धार्मिक विषयवस्तुलाई मात्रै होइन, त्यहाँ हामीले जुन बन्दै गरिरहेका परम्पराहरूलाई देखिरहेका छौँ, त्यो आफैमा पनि निकै महत्त्वपूर्ण कुरा त हो नै। सम्भवतः यसै कारणले गर्दाखेरि हाम्रा थुप्रै स्थानहरू वा थुप्रै विषयवस्तुहरू बौद्ध सम्पदाको त्यो सूचीकरणभित्र समावेश भएका पनि हुन सक्छन्, होइन। र जीवन्तता सबभन्दा महत्त्वपूर्ण कुरा हो मेरो विचारमा। कुनै चिज कुनै समयमा देखा पर्नु र त्यो देखा परेको चिज कुनै समयपछि अन्त भएर जानु यो शर्तमा कि त्यसलाई अब फेरि रिभाइभ गर्नुपर्ने आवश्यकता छ है भनेर फिल गर्नु, त्यो आफैमा चाहिँ चुनौतीपूर्ण कुरा हो। जुन चिज बौद्ध गतिविधिहरूका कुराबाट हेर्ने हो भनेदेखि त्यो अक्षुण्ण स्वरूपबाट अविच्छिन्न हिसाबले त्यो निरन्तरता पाइरहेको छ भन्नुको अर्थ हामी जुन सस्टेनेबल डेभलपमेन्टका कुराहरू विश्वमा परिवेशमा गरिरहेका छौँ, त्यो अभ्यास त नेपालमा बौद्धहरूले त्यो धेरै अगाडिदेखि गर्दै र अहिलेसम्म प्रमाणित हिसाबबाट देखाइरहेको त्यो नमुना हो कि होइन। अब उदाहरणकै रूपमा भन्नुपर्दाखेरिमा पनि अहिले हामी बुङ्गदेवको रथजात्रा अब ठ्याक्कै सुरु हुँदै पनि छ। त्यो फेस्टिभल कुनै समय अगाडिदेखि हामी लिच्छवीकालीन व्याख्या विश्लेषणदेखि आजसम्मको समयावधिमा पनि त्यसले निरन्तरता पाइराख्नु भन्नुको अर्थ र कुनै पनि चाहिँ सूचना सम्प्रेषण नगरिकन नै स्वतस्फूर्त रूपमा व्यक्ति विशेष मान्छेहरू सम्मिलित हुनु, त्यो पनि कुनै एउटा कन्स्ट्रेन्ट, कुनै एउटा फिजिकल कन्स्ट्रेन्ट, जियोलोजिकल कन्स्ट्रेन्टमा नभइकन सबै व्यक्तिहरू चाहिँ समावेश भएर आउन सक्नु र कुनै खालको औपचारिक आमन्त्रण बिना पनि बहुसङ्ख्यक मान्छेहरू सहभागी हुनु भन्नुको अर्थ हामीले हाम्रो जुन कल्चर छ त्यो कल्चरलाई कति महत्त्व दिएर रहेछौँ र त्यसलाई कति लामो दिगो बनाउने भन्ने हामीमा त्यो अभ्यास रहिराखेको रहेछ भन्ने चिज त्यसैबाट प्रस्तिन्छ कि। त्यसकारण मलाई चाहिँ मेरो आफ्नो व्यक्तिगत तौरबाट नेपालमा यस्ता धेरै कुराहरू छन् जसलाई एक्सप्लोर अहिले गरेर हेर्ने हो भनेदेखि विश्व मानचित्रमा नेपालले विश्वलाई दिन सक्ने धेरैभन्दा धेरै कुराहरू छन्। अनि त्यो संस्कारका कुराबाट हुन सक्लान्, त्यो पर्यटनका मानकका हिसाबबाट हुन सक्लान्, वा त्यो त्यस्ता खाले केही सिस्टम र सस्टेनेबल डेभलपमेन्ट जसलाई हामीले युनेस्को के अरे युनाइटेड नेसन्सले चाहिँ सस्टेनेबल गोल्स भनेर जुन खालका गोल्सहरूलाई चाहिँ अवलम्बन गरिरहेका छन्, त्यसको कुरालाई त हामीले प्रमाणित गरिराखेका हामीसँग दस्तावेजहरू छन्। त्यो कारणले गर्दाखेरि यी धेरै चिजलाई एक्सप्लोर गर्ने ठाउँ चाहिँ नेपाल बन्नुपर्छ, बन्न सक्छ र बन्नुपर्छ भन्ने चाहिँ मेरो अवधारणा हो।
यो बाटोमा जसरी हामी यो बौद्ध संस्कृति, बौद्ध कलाहरूलाई देखाएर बौद्ध पर्यटन मार्फत आर्थिक समृद्धिको पनि कुरा गरिराखेका हुन्छौँ, त्यो बाटोमा हामी कहाँ पुगेका छौँ त?
अपेक्षाकृत उपलब्धि मेरो विचारमा भइरहेको जस्तो लाग्दैन। केही नोटिसहरू, केही चाहिँ सूचनाहरू सोसियल मिडिया मार्फत आइरहँदाखेरिमा पनि पर्यटकको सङ्ख्या सायद रिसेन्टली पनि मैले हेर्दाखेरि 11-12 लाखको हाराहारीमा मात्रै नेपालको चाहिँ पर्यटनको भित्राइ यसपालिको यो वर्षमा देखिरहँदाखेरि त्यो अलिकति निराशाजनक कुरा त पक्कै पनि हो। हामीसँग यति धेरै पोटेन्सियल छ अनि यति धेरै सम्भावनाहरू छन्। अरू भन्नुपर्दाखेरिमा पनि हामी चाहिँ विदेशी मुद्रा विनिमयका हिसाबले पनि निकै कम्फर्टेबल अवस्थामा पनि छौँ। त्यो अवस्थामा नेपालमा अपेक्षाकृत तौरबाट चाहिँ हुन नसक्नु भनेको आफैमा दुःखद कुरा त हो नै, होइन। मलाई के लाग्दछ त भन्दाखेरि यसमा पर्यटनको कुरा लाई राष्ट्रिय तौरबाट हेरिरहँदाखेरि पनि एकदमै न्यूनतम इनपुटबाट एकदमै म्याक्सिमम चाहिँ आउटपुट आउने सेक्टर त्यो भनेको नेपाल मण्डलभित्रको आफ्नो कल्चर जुन परम्पराहरू छन् जो कसैलाई कुनै पनि सरकारी संयन्त्रले चाहिँ गर्दै है भनेर भन्नुपर्ने अवस्थाको छैन। स्वतस्फूर्त रूपमा भइरहेको त्यो गतिविधिहरूमा राष्ट्रको लगानी सम्भवतः एकदमै न्यून छ, तर प्रतिफल त्यसले धेरै हदसम्म दिन सक्छ। त्यसको धेरैवटा कन्टेन्ट भनेको हामीले बौद्ध विषयवस्तुहरूबाट देखिरहेका छौँ। यसको अर्थ फेरि चाहिँ हिन्दू गतिविधिका कुराहरूलाई हामीले यसमा नजरअन्दाज गर्ने भन्ने सन्दर्भ पक्कै पनि होइन, होइन। हामी क्यालकुलेटिभ हिसाबबाट नै हेर्ने हो भनेदेखि पनि थुप्रै विद्वानहरूका कुराहरू उहाँहरूको अब्जर्भेसनलाई हेर्ने हो भने पनि काठमाडौँ उपत्यकाका ललितपुर, भक्तपुर र चाहिँ के अरे हाम्रो चाहिँ काठमाडौँको कुरा गरिरहँदा कम्पेरिटिभली ललितपुरको चाहिँ सम्भावना, ललितपुरको एक्जिस्टेन्स भनेको बौद्धमय भएको कम्पेरिटिभली काठमाडौँ र चाहिँ भक्तपुरको तुलनामा बढी बौद्धमय देखिन्छन्, किनभने बौद्ध विहारहरूको सङ्ख्या होइन सङ्ख्यात्मक रूपमा पनि पाटन चाहिँ धेरै अगाडि छ। त्यो कारणले गर्दा यहाँ सोसँग सम्बन्ध राख्ने खालका परम्पराहरू बढ्ने भइरहने त्यो त स्वाभाविक चिन्तनको विषय त भइ नै हाल्यो। यस कारणले हामीसँग भएको त्यो सम्भावनालाई न्यूनतम स्रोत साधनमा अधिकतम उपलब्धि पूर्ण गर्न सकिने चिज चाहिँ हामी यहीँबाट एक्सप्लोर गर्न सक्छौँ। त्यसमा बौद्ध गतिविधिहरूले धेरै प्रश्रय चाहिँ त्यहाँ दिन सक्छ र त्यो एउटा पर्यटनको सोझै जोडिएको कुरासँग मात्रै सरोकार पनि राख्दैन, किनभने हामी पाटनको कुरा गरिरहँदाखेरि क्राफ्ट सिटीका रूपमा चाहिँ रूपान्तरण भइसकेपछिको अवस्थामा हामी एभ्री चाहिँ अब पर्सन भेटिरहँदाखेरि ऊ कुनै न कुनै कलासँग जोडिएको हुन्छ कि पाटनमा हाम्रो भन्ने चलन पनि छ होइन। हरेक व्यक्ति भेटिरहँदाखेरि ऊ कुनै न कुनै कलाका कलाविज्ञ हुन्छन् होइन, पारिवारिक रूपबाट त्यसरी आएको हुन्छ। जस्तो म स्वयं आफै पनि एकाडेमिसियन हुँदाहुँदै पनि होइन, एकाडेमियातिर मेरो इन्ट्रेस्ट हुँदाहुँदै पनि मेरो चाहिँ मेरो बाल्यकाल वा भनौँ मेरो बुवाको बाल्यकाल वा मेरो हजुरबुवाको बाल्यकाल त्यही कलाकारिताबाट नै अगाडि बढेको हो। हामी मूर्ति कलाकर्मीका हिसाबबाट हो। एउटै परिवारबाट पनि होइन, प्रत्येक परिवारमा कुनै न कुनै कलाकारका रूपमा त्यहाँ तपाईँले पाउनुहुन्छ। भन्नुको अर्थ त्यो त निकै ठुलो सम्पत्ति हो होइन। हामीले गर्ने हो भनेदेखि अनि कतिपय अगाडिसम्मको चाहिँ सूचनाहरू हेरिरहँदाखेरि नेपाललाई फाइदा हुने किसिमको चाहिँ विदेशी मुद्रालाई आय आर्जन गर्ने त हस्तकला भनेर भन्दै थियौँ हामी होइन। यो कुराले पक्कै पनि यो आँकडाहरूले पक्कै पनि यथार्थ नै बोलिरहेको छ। यसलाई वृद्धि गर्ने चाहिँ कसरी भन्ने सन्दर्भमा सायद यो कलाकृतिमा संलग्न हुने व्यक्तिहरूलाई यो ग्लोबल बिजनेससँग होइन त्यो कुराको कोअर्डिनेसन गराइदिन सक्ने हौँ भनेदेखि हामी उद्यमशीलता प्रत्येक घर घरबाट चाहिँ डेभलप हुन्छ भन्ने मेरो आफ्नो सोच पनि हो र आग्रह पनि हो होइन। अब नयाँ जुन राजनैतिक परिवर्तनहरू भए यो सँगसँगै देशले एउटा मुहार फेर्छ भन्ने अनुमान हामी गरिरहेको अवस्थामा र एकदमै पवित्र चाहिँ समय पवित्र व्यक्तित्वका बिचमा कुराकानी गरिरहँदाखेरि यो एउटा अपेक्षा मैले स्वाभाविक तौरबाट राख्छु पनि कि यो उद्यमशीलताको डेभलपमेन्ट हामीले बौद्ध विषयवस्तुबाट चाहिँ सिर्जना भएका ती विविध चाहिँ कलाकारिताको त्यो सम्भावनाबाट पनि देख्न सक्छौँ। यो समग्रतामा सबैजनाको विकासकै एउटा के अरे बाटो हुन सक्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब यहाँ चाहिँ सरकारी आँकडा, जनसाङ्ख्यिक आँकडा हेर्दाखेरि बौद्धहरू 10% हुनुहुन्छ। बहुधार्मिक, बहुजातीय, बहुसांस्कृतिक देशमा बुद्ध शिक्षा, भगवान बुद्धले दिनुभएको ज्ञान अनि यससँग जोडिएका कला संस्कृतिका शिक्षाहरू सबैसम्म पुर्याउन सम्भावना छ?
सम्भावनातिरबाट भन्दा पनि हामी एक्सन ओरिएन्टेड होइन, हामी जानुपर्छ भन्ने हो। किनभने हामीसँग भएको कुरालाई हामीले उजागर गर्ने हो होइन। हुँदै नभएका विषयवस्तुहरूमा चाहिँ कपोकल्पित कुराहरूबाट चाहिँ यस्तो गर्छु र त्यस्तो गर्छु भन्ने कुरा परिकल्पना गर्नु भनेको त्यो त फगत एउटा चाहिँ दिवा स्वप्न मात्रै बन्न सक्छ होला। त हामीसँग अहिले भएकै चिजमा काम गर्ने हो भनेदेखि होइन, भएकै कुराहरूलाई सबलीकरण गर्ने हो भनेदेखि एकदमै यसको सम्भावना चाहिँ मैले बढी देख्छु होइन। यसैकै सिलसिलामा हुन सक्लान् अब बौद्ध विश्वविद्यालय हामी क्रियाशील पनि छौँ, त्यो जस्तै गरिकन विद्यालय शिक्षामा पनि कुराहरू राख्न पाएको अवस्थामा यसले प्रत्येक व्यक्तिलाई यो हाम्रो चाहिँ गौरव गर्ने चिज हो है भनेर झकझक्याउन चाहिँ पर्छ। त्यो झकझक्याउने अवस्था बन्यो भनेदेखि धेरैजनाको एफोर्टबाट काम गर्न सकिन्छ र धेरै ठुलो परिमाणमा यसको उपलब्धि राष्ट्रले चाहिँ महसुस गर्ने खालको उपलब्धिहरू चाहिँ यसले निर्माण गर्न सक्छ। किनभने लुम्बिनी हामीले विश्वको अन्य कतै ठाउँमा बनाउन सक्दैनौँ होइन, अथवा काठमाडौँ उपत्यकाको त्यो परम्परालाई हामीले विश्वको अन्य कतैतिर बनाइरहेका छौँ भनेदेखि त्यो कपी गर्दैछौँ कि होइन। कपीको कुराको महत्त्व र ओरिजिनलको महत्त्व कति हुन्छ भन्ने कुरा हामी सबैजनाले अनुभव गर्न सक्ने नै कुरा हो। हामी हो ओरिजिनालिटीमा छौँ कि हाम्रो त्यो ओरिजिनालिटीलाई यदि सबलीकरण वा भनौँ त्यसलाई त्यसको चाहिँ मान्छेको जीवन उकास्ने कुरासँग दाँजेर ल्याएर सरकारका मार्फत वा व्यक्तिगत तौरबाट जो संलग्न हुनुहुन्छ उहाँहरूले पनि त्यतातिरबाट ध्यान केन्द्रित गर्न सक्नुभयो भनेदेखि मेरो विचारमा सबैजनाको मङ्गल हुन्छ होइन। त्यो मङ्गल हुने अवस्था चाहिँ मैले अनुभूति गर्छु होइन। त्यो गर्न सक्ने सम्भावना प्रष्ट रूपमा देख्छु म। अब यसमा सायद कहीँ कतैबाट भइरहेका असहजता र असमञ्जस्यताहरूलाई चाहिँ क्रमिक रूपमा हटाउँदै चाहिँ जानुपर्छ। यो कम्प्लिटली डिप्रेसिङ हुने अवस्थाको पनि अहिलेको परिस्थिति छैन। कामहरू भइरहेका छन्, विश्वविद्यालयले कामहरू गरिरहेका छन्, उद्यमी उत्पादन गर्ने खालको यो कलाकृतिहरूको चाहिँ अभ्यास अध्ययन अध्यापन गराउने कुराहरू भइरहेका छन् र यो चिजलाई अझ थप गर्नको लागि जिम्मेवार निकायका रूपमा रहिरहेको विश्वविद्यालय वा स्थानीय तह विशेष गरिकन उहाँहरूको चाहिँ भूमिका यसमा अपरिहार्य नै छ। त्यहाँबाट यदि हामीले गर्न सक्ने हो भनेदेखि त्यो धार्मिक हिसाबबाट पनि महत्त्वको विषय अनि उद्यमिताका भने उद्यमशीलताका हिसाबबाट पनि त्यो महत्त्वपूर्ण कदम र यो हुँदै जाँदाखेरि जसरी एउटा फोरकास्ट चाहिँ होइन, अब एउटा अनुमान पर क्यापिटा इन्कमलाई कति कति पुर्याउने भन्ने खालको एउटा अवधारणा छ। त्यो अवधारणालाई हामीले आफ्नो गौरव सँगसँगै होइन, आफ्नो चाहिँ परिचय सँगसँगै नै यसलाई पुर्याउन सक्नको लागि हामीले काम चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हामीले यो बौद्ध कला संस्कृति, भगवान बुद्धले सिकाउनु भएका ज्ञानका कुराहरू यो चाहिँ बौद्धहरूको मात्रै नभएर हामी सबैको हो है भन्ने वातावरण बनाउन सक्यौँ भने त्यसको लागि जस्तो विद्यालय तहदेखि नै सबैलाई यो बुद्ध शिक्षा, कला संस्कृति सम्बन्धी ज्ञान दिन सक्यौँ भने त्यसको आत्मगौरव गर्ने अवस्था सिर्जना हुन्छ र अनि त्यसले नै हामीलाई त्योसँग जोडिएका विभिन्न कला संस्कृतिका चाहे व्यवसाय हुन् या पर्यटन होस्, यसबाट गरिखाने अवस्थामा पुर्याउँछ भन्ने यहाँको आशय।
पक्कै पनि, पक्कै पनि। र त्यही अनुसारको हाम्रो कार्य आरम्भ पनि विगतदेखि भइरहेको हो। हामी बौद्ध विश्वविद्यालयमै पनि धेरै विदेशी विद्यार्थीहरू अध्ययनका लागि आउनु पनि भएको छ होइन। उहाँहरू इन्ट्रेस्टेड भएर नै आउनु भएको भन्ने कुरा हामीलाई पूर्ण रूपमा ज्ञात पनि छ। यसलाई बृहत् स्वरूपबाट चाहिँ लैजानको लागि के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ छलफल गर्नु जरुरी होला होइन। यसका सम्भावनाहरूलाई चाहिँ हामीले कसरी खोज्ने भनेर त्यसरी त्यो नीतिगत रूपमा गर्न सकिने कुराहरू गर्नु चाहिँ जरुरी हुन्छ होला। तर सम्भावना त अत्यधिक सम्भावना भएको हिसाबले महसुस गर्न सकिन्छ होइन। अघि नै भने जस्तो लुम्बिनीलाई हामीले अन्यन्त्र क्रिएट गर्न सक्दैनौँ कि होइन, अथवा न त लुम्बिनी जस्तै नै काठमाडौँ उपत्यकाको त्यो माहौललाई हामीले अन्यन्त्र क्रिएट गर्न सक्दछौँ। र जहाँसम्म मलाई लाग्छ जो जति पनि मान्छेहरू नेपालमा पर्यटकका रूपमा आउँछन् वा अध्ययनका लागि आउँछन्, उहाँहरूको एउटा विशिष्ट उहाँहरूको अपेक्षा रहेर नै उहाँहरू यहाँ आउनु भएको हो होइन। पर्यटकैकै रूपमा मात्र आइरहँदाखेरिमा पनि सम्भवतः उहाँले अनुभूति गर्न चाहेको भनेको त यहाँको वस्तुस्थितिलाई हो नि होइन। यहाँ उसले आफ्नो देशमा जस्तै तरिकाको वातावरण देख्छ भनेदेखि सम्भवतः उसको यात्राको त्यति धेरै फलदायी विषय बन्न त नसक्ला होइन। उसले त अनुभूति गर्ने हो होइन। काठमाडौँमा घुमिरहँदा अथवा चाहिँ मङ्गल बजारमा घुमिरहँदाखेरि, भक्तपुरमा घुमिरहँदाखेरि कमसेकम मध्यकालीन समयमा कस्तो खालको चाहिँ यो परिवेश थियो त, त्यहाँको कला शैली कस्तो थियो, वास्तुशैली कस्तो थियो, मान्छेहरू कसरी बन्दा होलान् है भनेर त्यो उसको चाहिँ मेन्टली उसले चाहिँ एक्सर्साइज गर्ने हो नि, त्यो फिल गर्ने हो उसले, त्यो फिल गर्नका लागि आउने हो। र त्यसमा बौद्ध कन्टेन्टले चाहिँ प्रभाव पारिसकेपछि बौद्ध विषय के रहेछ भनेर अध्ययन गर्नतिर उहाँहरूलाई घचघच्याउने कुरा ती वातावरणले नै सिर्जना गर्ने हो कि होइन। ती वातावरणलाई नै सिर्जना, त्यो वातावरणले नै गरेको सिर्जनाकै कारणले गर्दाखेरि हामी कहाँ धेरै रिसर्चरहरू होइन आउनु भएको पनि छ, जसले नेपाल मण्डलभित्र भएका गतिविधिहरूको अध्ययन गरे, कतिपयले पिएचडी सकाए, कतिपय मान्छेहरू पोस्टडकका कामहरू गर्दै हुनुहुन्छ नेपालमै आएर। यो भन्नुको अर्थ त हामीसँग भएको पोटेन्सियललाई सम्भवतः हामीले भन्दा चाहिँ बाहिरको विश्वले धेरै प्रष्टसँग देखेको रहेछ।
त्यो अनुभूति गर्न उहाँहरू चाहिँ लालायित भएर बसिरहनु भएको रहेछ। त्यस कारणले उहाँहरूको त्यो इन्फ्लो हामी कहाँ चाहिँ बढी भएको हुनुपर्छ र यसलाई हामीले क्यास चाहिँ गर्न सक्नु पनि पर्छ र हामी आफै पनि यो के हो त भनेर यो के अरे जानकार पनि हुनुपर्दछ होइन। नेपालमा रहेर बुद्धका बारेमा जानकार रहन सकिएन भनेदेखि त्यो त अलिकति लज्जास्पद विषय पनि बन्छ जस्तो मलाई चाहिँ लाग्छ। किनभने हामीले गौरव गर्ने, मैले बारम्बार चाहिँ यो कुरा चाहिँ दोहोऱ्याउँछु पनि होइन, किन हामीले गौरव गर्ने कुरा के होइन, हामी आफू चाहिँ नेपालमा रहिरहँदाखेरि नेपाली भनेर गौरव गरिकन भन्ने चिजका रूपबाट भन्ने भनेको अब धेरै कुराहरू आउन पनि सक्लान्, तर त्यसमध्येको केही सबभन्दा प्रमुख कुरा भनेको बुद्धको जन्मथलो होइन, सिद्धार्थको जन्मथलो, सिद्धार्थको दरबार भएको ठाउँ होइन, कतिको चाहिँ पवित्र र कतिको चाहिँ महत्त्वपूर्ण विषय। यो कुनै देश विशेषको मात्रैको प्रसङ्ग पनि होइन, बौद्ध अवधारणालाई परिपालना गर्दै रहनुभएका विश्वका सबै मान्छेहरूको एउटा कमन चाहिँ थलो हो कि। त्यस कारणले यसलाई हामीले हामी कहाँ भएकोमा गौरव गर्दै यसलाई सहज र सुविधाजनक तौरबाट सबैजनाको उपस्थिति कसरी गर्न सकिन्छ त्यतातिरको जिम्मेवारीमा हामी छौँ।
यहाँ प्राध्यापनको क्रममा बढीजसो समय लुम्बिनीमै रहनुहुन्छ, लुम्बिनी बौद्ध विश्वविद्यालयमा। त्यो लुम्बिनी क्षेत्रमा अब मूलतः हामीहरू भगवान बुद्धको जन्मस्थलको चर्चा गर्छौँ। भर्खरै यहाँले भन्नुभयो सिद्धार्थ कुमारले 29 वर्षसम्म बिताउनु भएको दरबार छ त्यहाँ। उहाँको ससुराली र मावली पनि देवदह हामी कहीँ छ, रामग्राम छ। तर बुद्ध जन्मस्थल लुम्बिनीको तुलनामा ती ठाउँहरू ओझेलमा परे जस्तो यहाँलाई लाग्छ कि लाग्दैन?
पक्कै पनि हो है। अब यसलाई व्यक्तिगत तौरबाट हामीले रूपान्तरण गर्ने कुरा भन्दा पनि यो राज्यको सम्पत्ति हो भन्ने तरिकाबाट चाहिँ अगाडि बढ्दाखेरि राम्रो हुन्छ। अनि पक्कै पनि देश सबैतिर एकै नासबाट विकसित भइसकेको अवस्था छैन। त्यो कारणले गर्दाखेरिमा पनि स्थानीय तौरबाट नै जतिखेरसम्म यो विषयलाई महत्त्व दिइन्न, अहिले त हामी स्थानीय तहको जिम्मेवारी बढी पनि पाउँछौँ, राज्यको संरचना नै त्यस्तै खालकै छ। त्यस कारणले जुन तरिकाबाट स्थानीय तौरले स्थानीय सबलीकरण नगरिकन यो चिजलाई चाहिँ हामीले अपेक्षा गरे जस्तो तरिकाबाट विकास गर्न पक्कै पनि सकिँदैन। यसमाथि पनि केही वातावरणीय प्रभावको कुरा त त्यहाँ छँदै नै छ होइन। एक्सट्रिम टेम्परेचरका कुराहरू हामी सबैले फिल गर्ने चिज पनि हो त्यो। तर त्यो ठुलो ठुलो विषय चाहिँ होइन, किनभने श्रद्धाका अगाडि सायद यी सबै कुराहरू साधारण बनेर जालान्। तर हजुरले भन्नुभयो जस्तो यसमा एउटा ठुलो हाम्रो एउटा चाहिँ माइन्डसेट भन्छौँ नि हामी होइन, त्यो सायद यतातिरको केही कमी कमजोरी भइरहेको हो कि होइन। हामीले यसलाई त्यो तरिकाबाट डेभलप गरेर समग्रतामा सबैको विकास हुन्छ भन्ने त्यो मानकलाई चाहिँ सायद अब सोच्नुपर्छ कि होइन। अपेक्षाकृत रूपमा लुम्बिनी प्रोफेसर केन्जो टाङ्गेले चाहिँ डेभलप गरिसकेपछि मोडललाई अहिलेसम्म पनि हामीले त्यो पूर्ण भइसकेको छैन भन्ने कुराहरू सुन्दै आइरहेका छौँ, देख्दै आइरहेका छौँ होइन। निरन्तर जस्तो त्यो सदाबहार बाह्रै महिना कुनै न कुनै खालको त्यो भौतिक निर्माणका कुराहरू लुम्बिनीमा भइ गरिरहेको देखिरहेकै नै पनि हौँ। यसमा जिम्मेवारी जसले लिएर बसिरहनु भएको छ होइन, वा कुनै एउटा अमुक चाहिँ पात्रको मात्रै कुरा गरिन, यो समग्रतामा सबैजनाको जिम्मेवारी हो। यो स्थानीय सायद अलिकति बढी जिम्मेवारी हुन सक्नुहुन्छ होला यसमा, किनभने उहाँहरूको चाहिँ जीवन नै त्यही पेरिफेरीमा बितेको छ होइन। त्यस कारणले उहाँहरू बढी सजग हुनुपर्ने पनि हुनसक्छ। त समग्रतामा यो कुनै कास्ट, क्रिड अथवा चाहिँ कुनै धार्मिक सम्प्रदायसँग मात्र सरोकारको विषय नभइकन समग्रतामा यो विश्वकै चाहिँ इन्ट्रेस्टको विषय बनिराख्नुपर्छ, बन्नुपर्छ। यो बनिरहेको छ, त्यसलाई अझ थप चाहिँ बृहतीकरण गरेर लैजानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हामीले यी सम्पदाहरू बौद्धहरूको मात्रै होइन, हामी सबैको हो भनेर आत्मगौरव गर्ने, त्यसलाई त्यसको अपनत्व लिने र त्यसबाट आर्थिक उपार्जनको साथसाथै बुद्धले सिकाउनु भएको ज्ञान आफ्नो जीवनको एउटा मार्गदर्शक सिद्धान्तको रूपमा लिन सक्यौँ भनेदेखि बहुआयामिक फाइदा हुने कुराहरूलाई सिकाउनको लागि, समाजलाई सिकाउनको लागि फेरि हामी त्यहीँ पुग्छौँ आधारभूत शिक्षामा।
हजुर, यसमा म ठ्याक्कै आफू परियती पढ्दाखेरिको कुरा सम्झन्छु होइन। मैले परियती कक्षाहरू पढ्दै गर्दाखेरि त्यो सानो दिमागले, सानो छँदाखेरिको त्यो सानो दिमागले भन्दै गुरुमाहरूले पढाउँदै गर्दाखेरि मलाई साह्रै मनपर्ने गुरुमा नेखमी गुरुमा हुनुहुन्छ होइन। अनि उहाँले खुब माया पनि गर्ने, म पाठ पनि चाँडै नै उहाँलाई चाहिँ बुझाउन सक्ने, त्यो सायद त्यो सानो छँदाखेरिको त्यो क्षमता पनि होला सायद होइन। खुब माया पनि गर्ने। अनि उहाँले पञ्चशीलको कुराहरू गरिरहँदाखेरि ए प्राणी हिंसा गर्नु हुँदैन है, यस्तो गऱ्यो भने यस्तो हुन्छ भन्ने त्यो तरिकाबाट जुन कथाहरू मार्फत व्याख्या गर्नुहुन्थ्यो त्यो म अहिले पनि अक्षरशः त्यसरी नै सम्झिन्छु। त्यही भएकोले लामखुट्टेले काटिरहँदाखेरिसम्म पनि, तोकिरहँदाखेरिसम्म पनि त्यो स्मृति रहन्जेलसम्म मैले मार्दिनँ होइन। यसको अर्थ अब मैले चाहिँ एकदमै हिंसै गर्दिनँ भन्ने त्यो तरिकाको चर्चा त गरिनँ, अनायास हुन सक्ला, तर जतिखेरसम्म मैले चाहिँ त्यो अनुभूति गरिरहेको हुन्छु त्यतिखेरसम्म त्यो लामखुट्टेलाई पनि त्यो प्यात्तै हिर्काउने क्रम हुनुभन्दा अगाडि म नेखमी गुरुमाको प्राणी हिंसा गर्नु हुँदैन है भन्ने कुरालाई सम्झिन्छु। त्यस कारणले आधार बन्ने भनेको आधारभूत तहबाट नै हो, विद्यालय शिक्षाबाट नै हो। र म खुसी पनि व्यक्त गर्न चाहन्छु यो सन्दर्भमा कि जसरी स्थानीय तहहरूबाट भाषालाई प्राथमिकतामा दिएर अगाडि गरिरहेछ, त्यो सँगसँगै सायद अब हामीले नैतिक शिक्षाका मार्फत बौद्ध अवधारणाहरूलाई, यो कुनै धर्म परिवर्तन गराउने कुरा होइन, यो नैतिक आचरणको डेभलपमेन्ट गर्ने कुराहरू हो। त्यस कारणले त्यो नैतिक आचरण विकास गर्ने सिलसिलामा बौद्ध आचरणलाई चाहिँ समावेश गर्न सक्यौँ भनेदेखि त्यसले समभावको चाहिँ सिद्धान्तलाई अगाडि ल्याएको कारणले यो बढीभन्दा बढी चाहिँ उपलब्धिमूलक हुनसक्छ भन्ने मलाई चाहिँ लाग्छ। र म आफू पनि यशोधरा बौद्ध माध्यमिक विद्यालयमा अध्ययन गरेका हिसाबबाट त्यहाँको आदरणीय मेरो एकदमै पूज्य माधवी गुरुमा हुनुहुन्थ्यो, उहाँको छत्रछायामा रहेर अध्ययन गर्न मौका पाइयो होइन, विद्यालय शिक्षा।
हजुर।
अनि त्यस्तै गरिकन परियतीमा मैले श्रद्धेय चाहिँ बुद्धघोष भन्तेसँग अध्ययन गर्ने मौका पाएँ, लगायत उहाँ जस्तै थुप्रै व्यक्तित्वहरूसँग अध्ययन गर्ने मौका पाएँ। त्यसले एउटा जग चाहिँ बसाले हो र त्यो जग राम्रै जग बनिरहेको भन्ने महसुस चाहिँ गर्छु म। त्यस कारणले हजुरले भन्नुभयो जस्तो विद्यालय तहबाट यदि हामीले नैतिक शिक्षाका मार्फत बौद्ध जुन नैतिक आचरणको कुरा डेभलप गर्न सक्यौँ विद्यार्थीहरूको दिमागमा, उहाँहरूको आचरणमा चाहिँ त्यो डेभलप गर्न सक्यौँ भनेदेखि पक्कै पनि एउटा सक्षम यो अर्थमा कि एउटा सच्चरित्रवान व्यक्तिको निर्माण गर्न सक्छौँ, जुन अहिलेको मोडर्न विश्वमा सबैभन्दा आवश्यक भएको विषय जस्तो मलाई लाग्छ।
तर हाम्रो पाठ्यक्रम हेर्दाखेरि र कैयौँ यससँग सम्बन्धित मानिसहरूको कुरा सुन्दाखेरि हामीले व्यावसायिक शिक्षालाई जोड दिनुपर्छ, गरी खाने शिक्षालाई भन्ने छ। यो बुद्ध दर्शन पढिरहँदा यहाँ त फेरि अब भौतिक शास्त्रको विद्यार्थी रहेर बौद्ध दर्शनको प्राध्यापक भइसक्नु भएको छ। यो गरी खाने शिक्षा जरुरी कि बुद्ध शिक्षा जरुरी?
दुइटैको तालमेल हुनु उपयुक्त हुन्छ होइन, दुइटैलाई चाहिँ सँगसँगै लैजान सक्ने वातावरण यसले दिन्छ नै। हामी अघि नै कुरालाई फेरि दोहोऱ्याएर हामी गौरव गर्ने कुरामा आफ्नो ज्ञान खर्चिँदैछौँ होइन, अनि त्यो ज्ञान र सिप पनि सँगसँगै हामीले लग्दैछौँ। त्यो मोडल त अहिले पनि अभ्यासमा देखिरहेको, हामीले रोजीरोटीको कुरा गर्दै आइरहेको कुरा त छँदैछ होइन। पाटन र पाटनभित्रको यी विविध चाहिँ कुराहरू यसका ज्वलन्त उदाहरणहरू नै पनि हुन्। यो मोडललाई एउटा चाहिँ सर्वसम्मति हिसाबको चाहिँ मोडल भनेर मान्न त कुनै गाह्रो साह्रो पर्छ भन्ने मलाई चाहिँ लाग्दैन। त्यस कारणले पढ्न पनि पढ्दै होइन, अध्ययन पनि गर्दै, अनुसन्धान पनि गर्दै र त्यही चिजलाई चाहिँ यो इन्टरप्रेन्योरसिपको यो मानसिकताबाट अगाडि लैजाने हो भनेदेखि त्यहाँ अध्ययन पनि छ होइन, त्यहाँ चाहिँ बुझ्ने कुराहरू पनि छन्, आफ्नो जीवनमा त्यसलाई इम्प्लिमेन्टेसन गर्ने कुरा पनि छ। यो त बहुआयामिक हिसाबले फाइदाजनक विषयवस्तु हो कि। त्यस कारणले व्यावसायिकतालाई हामीले कसरी डिफाइन गर्ने त्यो पनि हुन सक्ला, हुन चाहिँ होइन।
अन्य अब बौद्ध विषयवस्तु इतरका कुराहरूमा मात्रै चाहिँ कन्सन्ट्रेट गरेर त्यसले मात्रै चाहिँ उद्यमशीलता डेभलप गर्न सक्छ भन्ने त्यो पनि एक खालको चाहिँ एक्सट्रिम कन्सेप्ट हुन सक्ला, अतिवादी चिन्तन हुन सक्ला। मध्यम बिन्दु बुद्धले भन्नुभएको जस्तो होइन, मध्यम मार्गी तौरबाट हेर्ने हो भनेदेखि हामी हाम्रो जिन होइन, हामीले बोकेर आएको त्यो जिनमै हामीसँग कलाकारिता छ क्या, त्यो सिप छ क्या होइन। त्यो सिपलाई अध्ययन मार्फत, अनुसन्धान मार्फत र विश्व बजारमा मान्छेहरूको त्यो आवश्यकतालाई परिपूर्ति गर्ने हिसाबबाट होलान्। कलाकारिता कसैले चाहिँ यो आफ्नो चाहिँ अब गेस्ट रुममा अथवा चाहिँ होइन बेडरुममा चाहिँ सजावटका लागि मात्रै राख्ला, कसैले त अभ्यासै पनि गर्छन् नि होइन। म अभ्यासैका लागि चाहिँ कुनै मूर्ति किन्दैछु अथवा चाहिँ पेन्टिङ किन्दैछु भन्ने पनि त हुन सक्ला नि। भनेपछि त्यो दोहोरो हिसाबबाट हेरिरहँदाखेरि धेरैभन्दा धेरै फाइदा भनेको त नेपालमा ती काम गर्ने मान्छेहरूलाई नै हो होइन। कुनै तवरबाट पनि यदि हामीले सामग्री बेच्यौँ, मतलब बेच्ने सन्दर्भ एउटा चाहिँ अब रोजगारीको हिसाबबाट हेर्ने हो भनेदेखि त्यो भइरहँदाखेरि बहुआयामिक उसले अध्ययन पनि गर्दैछ, व्याख्या विश्लेषण पनि गर्न सकिन्छ। नर्मली हाम्रो भन्ने चलन चाहिँ नि बोल्नेको चाहिँ पिथनी बिक्छ, नबोल्नेको चाहिँ चामलै बिक्दैन। हामीले अहिलेको परिवेश कस्तो देख्छौँ त भन्दाखेरि हामी कलाकार चाहिँ कलाकार भयौँ, मूर्ति बनाउन जान्ने भयौँ, पेन्टिङ गर्न जान्ने भयौँ, तर त्यो बेच्न जानेनौँ कि होइन। त्यो बेच्न पनि जान्ने स्किल हामीले डेभलप गऱ्यौँ भनेदेखि त्यो त निकै ठुलो चाहिँ कम्बो प्याक भएर देखा पर्छ नि।
त्यसको लागि अध्ययन गर्नु पर्यो।
अध्ययन पनि जरुरी भयो अनि यो वातावरण पनि बनाउन जरुरी भयो, जुन लुम्बिनी बौद्ध विश्वविद्यालयले अहिले चाहिँ यो प्याटर्न चाहिँ फलो गर्दै गइरहेको अवस्था हो। हामीले
भन्नाले जुनलाई हामी सिधै हेर्दाखेरि यी त बौद्ध विषयवस्तु होइनन् कि भन्ने जस्ता लाग्ने विषयवस्तुहरू अहिले विश्वविद्यालयले पढाइराखेको छ। यही हो उपाय।
त्यतातिर कम्प्लिटली चाहिँ हामी यतातिर मोडिएनौँ। त्यो हाम्रो चाहिँ अब जुन प्याटर्नमा अहिले गएको छ त्यो प्याटर्नमा जाँदाखेरि चाहिँ केही अंश होइन, त्यो केही अंश चाहिँ ती जुन हजुरले सङ्केत गर्न खोजिरहनु भएको छ त्यतातिर चाहिँ बौद्ध अवधारणा के छ भनेर हेर्ने भयौँ होइन, बौद्ध अवधारणाले त्यसलाई कसरी चाहिँ सपोर्ट गर्छ भन्ने खालका कुराहरू गर्ने भयौँ। अहिले मेरो चाहिँ कन्सन्ट्रेसन भनेको हामी डाइरेक्ट नै बौद्ध यो संकाय अन्तर्गत नै पनि ब्याचलरमा कतिपय चाहिँ यो ट्रेडिसनल आर्टको कोर्सहरू भइरहेका छन् होइन। ती ट्रेडिसनल आर्टले त्यो कोर्सहरू गरिरहँदाखेरि त्यस्ता चाहिँ व्यक्तिहरू उत्पादन हुँदैछन्, त्यस्ता चाहिँ क्षमतावान व्यक्तित्वहरूको चाहिँ होइन, जो आफू कलाकार पनि हुन्, जसले व्याख्या पनि गर्न सक्ने अवस्थामा त्यो सैद्धान्तिक ज्ञान पनि प्राप्त गर्दैछन् र अनुसन्धान पनि गर्दैछन्। भनेपछि यो यस्तो खालको चाहिँ भाइटल कम्बिनेसनमा हामी गइरहेका छौँ नि। यो त कसैले चाहिँ तपाईँलाई त्यो उत्पादन भइसकेपछि सर्टिफाइड हामीले चाहिँ होइन त्यो औपचारिक उहाँहरूलाई चाहिँ अनर गरिसकिसकेपछि उहाँहरूले अध्ययन गरेको कुरा, स्किल डेभलप गरेको कुरा, यी सबै चिजहरू त अन्त कतै कुनै खालको कम्बोमा अन्त विश्वविद्यालय अन्तको चाहिँ विश्वले होइन त्यो पाउने कुराभन्दा हामी विशेषता नै हुनेवाला छौँ। अनि एकदमै यो गहिरो नलेज सँगसँगै गहिरो स्किल सँगसँगै अनि विश्वलाई हामीले चाहिँ हाम्रो चाहिँ त्यो कुरालाई दिँदैछौँ कि, अनि त्यो परिवेश बन्नु भनेको त पक्कै पनि गजबको चाहिँ कुरा हुँदैछ भन्ने मलाई लाग्छ।
यी कुराहरूलाई पनि हेर्दै हामीले कसरी बुद्ध जयन्ती मनाउन सक्यौँ भने यो उत्सव मनाउनु र भगवान बुद्धलाई सम्झिनु अझ बढी सार्थक हुन सक्छ। यहाँको सुझाव के हुन्छ? त्यससँगै हामी कुरा टुङ्ग्याउँला।
यो दुःख लाग्दो कुरा चाहिँ हो। तथ्याङ्क पक्कै पनि राम्रो बोलिरहेका छैन। युवा पतन पलायनतिर लाग्नु भनेको देशको पतनको बाटो हो भन्ने चाहिँ म त्यसरी चाहिँ बुझ्छु यसलाई। यसमा म आफैले पनि आफ्नै कलेज लाइफको साथीहरूको कुराहरू त्यो सम्झेर हेरिरहँदाखेरि म आफूसँगै पढेका साथीहरू मेरो सम्पर्कमा जति छन् उहाँहरू नेपालमा हुनुहुन्न। यसको अर्थ मैले त्यो म उता पलायन हुन सक्ने अवस्था हुँदाहुँदै पनि नगएर मैले पछुतो माने भन्ने त्यो तरिकाको कुरा पनि गरिनँ, किनभने त्यो सम्भावना बारम्बार मेरो जीवनमा पनि ठोकिएको नै पनि हो। मलाई सायद एउटा आदर्शको चिन्तन अहिले मान्न सकिन्छ होला कि देशमा हामीले हाम्रो आफ्नो क्षमता बलबुताले भ्याएको चिज चाहिँ गर्न सक्नुपर्छ। र म धेरै हदसम्म यस्ता यस्ता कुराहरूबाट चाहिँ इमोसनली कनेक्टेड पनि छु होइन। हाम्रो जिम्मेवारी हामीले नगर्दैदेखि अरू कसले गर्छ त? अरू कोही अमुक पात्र आएर चाहिँ गरिदिनेवाला त छैन। त्यस कारण हाम्रो जुन सबैभन्दा सबल पक्षहरू छन् ती सबल पक्षहरूलाई हामीले थप चाहिँ स्ट्रङ बनाएर विश्वमा ल आऊ है त, अब हामी कहाँ चाहिँ यो सम्भावना छ है भनेर देखाउनु पर्छ भन्ने मानसिकताको व्यक्ति। अब त्यो यसो सम्झिँदाखेरि बढी एम्बिसियस पनि लाग्ला होइन, महत्त्वाकाङ्क्षी प्रवृत्ति हो भन्ने पनि लाग्ला। तर होपफुली अब अहिले पनि चेन्जेसहरूका कारणले गर्दाखेरि त्यो मेरो जुन विगतको चाहिँ दृष्टिकोण छ त्यसलाई अझ थप चाहिँ मजबुतीकरण भइरहेको छ। मलाई लाग्छ अहिलेको त्यो वातावरण क्रमिक रूपमा सुधार हुँदै जान्छ। क्रमिक रूपमा हामीले हाम्रो आफ्नो अस्तित्वलाई थप चाहिँ विश्वमा दरिलो तरिकाबाट व्यक्त गर्न सक्छौँ। यसमा मलाई गौरव लाग्ने कुरा चाहिँ केही कस्तो पनि हो भन्दा म कलाकारिता क्षेत्रमा भएको कारणले गर्दा पनि हामीले बनाएका यी सामग्री नै भनौँ होइन, अहिलेको लागि कलाकारका हिसाबबाट सामग्री होइन, कलाकारिता, वस्तुहरू, मूर्तिहरू, पेन्टिङहरू यी विशिष्ट छन्। यो विश्वको अरू कुनै पनि ठाउँका मान्छेहरूले यो स्ट्यान्डर्डको मेन्टेन गर्नको लागि निकै सकस उहाँहरूलाई पर्ने नै वाला छ। हामीसँग त्यो पोटेन्सियल छ, त्यो क्षमता छ। र विश्वको तपाईँले कुनै पनि म्युजियमतिर घुमेर हेर्नुभयो भनेदेखि नेपालबाट लगेको कसरी लगे त्यो आफ्नो आफ्नो अरू कुरा भयो होला, तर हरेक म्युजियममा हामीले नेपालको प्रतिनिधित्व गर्ने मूर्तिहरू भेट्टाउँछौँ। त्यो भन्नुको अर्थ त हामी जसरी त्यतातिर मूर्तिहरू पुगे त्यो पुग्नको पछाडि त्यसको अन्तर्यबाट हेरिरहँदा मान्छेहरूलाई यहाँको कलाकृतिहरूप्रतिको इच्छा, आकाङ्क्षा वा लोभ त्यो पक्कै पनि थियो, पक्कै पनि छ, अहिले पनि भइरहेको होला। अहिले पनि छिटपुट रूपमा हामीले यस्ता घटनाहरू सुन्न पाउँछौँ। भनेपछि यो कुरालाई पनि हेर्ने हो भनेदेखि पनि विश्वमा हाम्रो कलाकारिताको महत्त्व त्यहीँबाट पनि दर्शिन्छ भन्ने मलाई लाग्छ है। अब यो चिजले निरन्तरता यो काम गराएको कुरामा यो महत्त्वलाई चाहिँ हामीले बुझेर हामीले यहीँकै चाहिँ उपलब्धिलाई क्यास गर्न सक्नुपर्छ। यो पलायनतालाई रोक्नको लागि एउटा उपाय यो हुनसक्छ। सम्भावना यहाँ खोजियो, सम्भावना देखियो भनेदेखि मान्छेहरू बस्छन् होइन। अमेरिका छोडेर कतिपय आइटीका मान्छेहरू भारतै आएर बसे नि, त्यो सम्भावना देखेर नै बसे हो होइन। हाम्रो कला क्षेत्र यति बृहत् छ, अहिले पनि हामीले अहिले केही गिनेचुनेका व्यक्तिका कुराहरू मात्रै होलान्, तर करोडौँमा सामग्री यी मूर्तिहरूको किनबेचका कुराहरू हुन्छन्। भनिसकेपछि त्यो ठुलो सम्भावना हो नि। यसलाई हामीले विशिष्टीकृत गरेर लैजानका लागि चाहिँ गर्न सकिने सम्भावना राष्ट्रको तर्फबाट राष्ट्रले गर्नु पर्यो, व्यक्तिका तौरबाट तपाईँ हामीले गर्नु पर्यो होइन, कलाकारका हिसाबले कलाकारले गर्नु पर्यो। यसरी गर्दै जाने हो भनेदेखि यो निकै लामो चाहिँ सम्भावना भएको जस्तो मलाई लाग्छ।
यहाँको यो समय र यो आह्वानको लागि धेरै धेरै साधुवाद।
धन्यवाद, धन्यवाद पनि मौका दिनुभयो। र बुद्ध जयन्तीको उपलक्ष्यमा यहाँ लगायत सम्पूर्ण देशवासी र देश बाहिर जो जति पनि हुनुहुन्छ सबैजनालाई शुभकामना पनि। बुद्धको ज्ञान सबैतिर फैलियोस्।
हस्, यहाँलाई पनि धेरै शुभकामना।
हस्।
प्रिय दर्शक, बुद्ध जयन्तीको अवसरमा हामीले आयोजना गरेको बुद्ध जयन्ती विशेष कुराकानी आजको लागि यति नै। बाेधि टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्वमङ्गलम।